दिउँसो 3 बज्यो, 3 अलिक नाग्यो है।
तिनको चिया।
हामी चाहिँ चिया खाँदैछौँ।
चिया।
चिया खाएर चाहिँ अब हामी फटाफट काम गर्नुपर्छ फेरि। खाएर चाहिँ एकछिन आराम गर्नुपर्छ नि त। अब फटाफटी काम गर्नुपर्छ।
बेलुका खाना बनाउँछ नि।
काम।
खानामा के बनाउने आज?
खानामा?
सब्जी।
त्यो भइहाल्छ अहिले।
मिठो पकाऊ है, म त खान्छु।
सिम्बल तरुल पनि खाएको।
ए, बेलुका त यो पो पकाउने भनेको?
यही पकाउने, अघि के पकाउने?
सिमरा होइन यो?
रायो सिम।
राम्रो नकेलाए पनि हुन्छ हौ।
सिम साग। कहाँ पुरा सफा केलाउनु पर्छ नि हौ। अब यो केलाउनु त हामीलाई 1 घन्टा लाग्छ नि आमा छोरीलाई।
अम्मा
सिम साग भन्छ यसलाई, सिम साग।
अन्त मेरो गोठ पस्ने बेला भइसक्यो त तिमीहरूलाई खिच्दा खिच्दा त। छिटो केलाउ न, हुन्छ।
यो टुप्पा टुप्पातिर किरा हुन्छ, यसो गरी गरी हेर्नुपर्छ यी।
त्यो हरियो झुसले त त्यो सिमरा कि किरा हो नि, केही पनि हुँदैन हौ।
त्यस्तो चाहिँ खानु?
ए, त्यो अँधेरोमा झन् पहिला पहिला हामीले त त्यस्तो किरा सिरा टाकटुक खान्थ्यौँ।
तपाईँ खानु।
तर पाकेर।
किरा पाइहालेछ भने चाहिँ तपाईँलाई पकाइदिन्छु नि।
हो साँच्ची त। त्यो उसको जातको त्यो सिमरा कि किरा हो नि त, केही पनि हुँदैन। असर चाहिँ गर्दैन, घिन चाहिँ लाग्छ।
भिटामिन। थप
भिटामिन। अब मेरो त गोठ पस्ने बेला हुन्छ नि त, ऊ पर मेरो लालमोले हेर्दैछ।
कालमो।
लालमो हो।
कालमो एउटा त कालमो होइन?
एउटा कालमो, एउटा लालमो।
एउटा रातो लालमो, एउटा कालो कालमो।
तिमीले जान्दछौ दुनियाँभरको नाम। मजाले बिटा परेर झेरेप झेरेप काट त, छिटो हुन्छ।
थुपारेर त झेरेप झेरेपै काट्नुपर्छ नि। ल, के रोपेको, के पाक हौ त्यो के रोपेको?
धनियाँ।
धनियाँ यतापट्टि, ए उताको यताको पो धनियाँ रहेछ त अन्त।
यता धनियाँ, उता मुला। कस्तो
ए, म त यसपालि लसुन रोपेन रहेछ नि त, रोपेछ त। यो सुन्तला त यसपालि त हामीले एउटा खानु पाएन त, कहाँ लग्यो हौ?
सप्लाई भयो।
सधैँ त कति खान्थ्यौँ, एक दाना खानु पाएन योपालि। लु, जिन्दगी झ्याङ झ्याङ भयो। ल, राम्रो लगाऊ, मजाले उमार। अब म चाहिँ एकछिन तल्लो घर पल्लो घर गएर आउनु पऱ्यो। कति काम गर्नु, वाक्कै लाग्यो काम बेसी गरेकोले पनि। एकछिन यताउता घुमेर आउँछु। बहिनी, म एकछिन तलतिर गएर आउँछु है। यहाँ चाहिँ लालुपाते थरी थरीको छ है। हाम्रोमा चाहिँ दुई कलरको मात्रै छ हौ। यहाँ चाहिँ थुप्रै छ। एक दिन चोरेर लानु पऱ्यो भनेको। ला भने नि हौ, सुन्छ होला अब। गरम भयो? यस्तो गरममा किन डुलिनेको? यस्तो गरममा यो माइलीले के गर्दैछ कुनि? के गरेको? नाच त एकछिन, म पनि हेरौँ। रिन्छु, नाच त। लाछा, त्यो लाछा हो? ए, कसरी बनाएको? बुनेर? कसरी बुनिस्? आगो फुक्दै रहेछ यता चाहिँ। किन ढिलो फुकेको आगो? यता चाहिँ माथि केमा फुलमा पानी लाउनु गएको कि सक्यो? ए, माने पेमे जप्दै लमिनी हुँदै हिँड्दै रहेछ नि त। यता हाम्रो दिव्याले पनि भर्खर आगो फुक्दै थियो। ए, फुकेर पनि सकेछ। के गरेको, भाँडा धोएको कि पानी थापेको? ए, आगो फुकेछ। ए, हाम्रोतिर चाहिँ यस्तो, यसलाई चाहिँ गरिब ग्यास भन्छ है। यसले चाहिँ उता फर्केर पानी थाप्दै रहेछ। यता पनि फर्किन हौ।
के रिस उठ्दो। लु त्यसो भए आगो फुकेको यति बेला पनि यहाँ चाहिँ रातो साग पुरै उम्रिराखेको रहेछ है। ऊ पर भाले काट्ने अरे, फेरि खै भाले काट्ने अरे। लौ त्यसो भए यो सेतो भाले काट्ने। कोपीहरू पनि यत्रो यत्रो भएछ हो हाम्रो चाहिँ, तर योभन्दा ठुल्ठुलो फलिसक्यो। यिनीहरूले तलिली तलिली रोप्यो भने चाहिँ पालो पालो खानु पाउँछ नि हो। यी हाम्रो यो चाहिँ थापा गाउँ भन्छ। पहिला चाहिँ ऊ तल तलको घर देख्थेन हो, अहिले चाहिँ डल्लै देख्न थालेको छ। हामी नेप्टिँदै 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 तल जाँदैछौँ, केरै केरा देख्छ। अन्सु यस्तो छ हाम्रो यो थापा गाउँ चाहिँ। यहाँ माथि चाहिँ फुलको कटिङ
यहाँ हेर न त्यो मैले उयो भनिनँ, उयो के पो आउँछ यो डेलिया यी हाइब्रिड कि म चाहिँ यहाँ हेर है खाइदिएर है।
डेलिया हाइब्रिड भनेको यही हो। ए हाइब्रिड र त हाइब्रिड गर्दैछ त हौ अन्त।
यहाँ हेर नि
कतिवटा थियो यो पनि के भयो, यो पनि मरेछ त।
छवटा गाईको लागि रहेछ कि यो सारेको अर्को आउँदैछ यी। ऊ
ए कुन चाहिँ फुल हो त्यो?
यो त्यसलाई छुट्याएको हौ पोहोरकै, ऊ आउँदैछ।
मरेको जस्तो देखेँ त, मरेको।
यस्तो यो नानीले भनेको फुल हौ।
ए यताबाट ऊ पर हाम्रो घरहरू हेरौँ, ऊ पर हाम्रो घरहरू देख्दैछ। यो माथि गुम्बा देख्दैछ। यस्तै छ है हाम्रो गाउँ चाहिँ, झोडी जङ्गलहरू। यो पारी मेरो माइत हो। ट्युबमा पनि त्यत्तिकै छ हाम्रो चाहिँ लालुपाते हो। यी यता पनि त्यत्तिकै छ, ट्युबमा पनि त्यत्तिकै, भुइँमा पनि त्यत्तिकै राम्रो हुन्छ नि त। यो चाहिँ लामो बस्छ फेरि यो। जाडो भएन नि दिदी बहिनीलाई?
के गर्नु, जाडो भए पनि गर्नै पर्छ।
छु भन्दै ऊ यहाँ तल चाहिँ हात खुट्टा धुँदैछ।
उयो बुझाउनको पानी
चिसो आउँछ।
के भन्नु यता के पो उयो ट्याङ्कीको अलिक तातो आउँछ कि।
यो चाहिँ हाम्रो मूल घर हो, मेरो बुढाको घर, पहिलाको घर हो।